प्रतिनिधि सभाको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको शानदार उभारसँगै अन्य राजनैतिक दलहरू पाखा लागेका छन्। प्रत्यक्षतर्फको 165 क्षेत्रमध्ये रास्वपा एक्लैले 125 सिट जित्दा अन्य दलहरू किनारा लागेका हुन्। आफूलाई सबैभन्दा पुरानो र ठूलो प्रजातान्त्रिक दल भन्ने नेपाली काङ्ग्रेस पनि प्रत्यक्षतर्फ जम्मा 18 सिटमा खुम्चिन बाध्य भएको छ। यता कम्युनिस्ट दलहरूको झन बेहाल अवस्था भएको छ। रास्वपाको उदयसँगै नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका दलहरू नमज्जासँग पछारिएका छन्। आफूलाई सबैभन्दा ठूलो कम्युनिस्ट दल मान्दै आएको केपी ओली नेतृत्वको नेकपा एमाले प्रत्यक्षतर्फ जम्मा 9 सिट जितेको छ। पार्टीकी अध्यक्ष केपी ओलीको लज्जास्पद हारका कारण एमाले चुनावी मैदानमा दोब्बर अङ्क ल्याउन सकेन। ओलीलाई आफ्नै किल्लामा रास्वपाका वरिष्ठ नेता बालेन शाहले झण्डै 50,000 मतले पराजित गर्दै बालेनले जित निकाले। यो चुनावमा एमाले मधेस, बागमती र गण्डकी प्रदेशमा त एक सिट पनि जित्न सकेन। एमालेबाट चुनावमा होमिएका उपाध्यक्षहरू विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल, सचिव महेश बस्नेत कुनैले पनि चुनाव जित्न सकेनन्। यता जेनजी विद्रोहपछि डेढ दर्जन दलहरूलाई एकै ठाउँमा ल्याएका तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूले जसोतसो चुनाव जिते, तर उनको टिमले नराम्रो हार बेहोर्नु पर्यो। तत्कालीन माओवादी, एकीकृत समाजवादी लगायतका दर्जनौं दलहरूसँग एकता गरेर बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपाले यो चुनावमा भने जम्मा 8 सिट मात्र जित्यो। माधव कुमार नेपाल, भीम रावल, नारायण काजी श्रेष्ठ जस्ता नेताहरूले हार बेहोर्नु पर्यो। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपा माओवादीले पनि चुनावमा एक सिट पनि जित्न सकेन। नेकपा माओवादीका खड्गबहादुर विश्वकर्मा प्रकाण्ड आफ्नै सहकर्मी नेकपाका महेन्द्र बहादुर साईसँग पराजित भए। यता नेकपा गठन भएपछि प्रगतिशील लोकतान्त्रिक पार्टी गठन गरेका जनार्दन शर्मा सहित उनको पार्टीको कसैले पनि एक सिट पनि जित्न सकेन। यसपटकको चुनावमा एमाले र नेकपा मिल्दा पनि प्रत्यक्षतर्फ जम्मा 16 सिट जितेका छन्, जबकि 2074मा यिनै दुई दलले एकता गर्दा संसदमा करिब दुई तिहाईको उपस्थिति थियो। तर आन्तरिक कलहका कारण बृहत कम्युनिस्ट एकता लामो समय टिक्न सकेन। कम्युनिस्टहरू मिलेर अघि बढ्न नसक्दाको परिणाम अहिले भोगिरहेका छन्। सत्ताको लुछाचुँडीमा लाग्दा कम्युनिस्टहरू टुटफुट र विभाजनको बाटोमा गए। दर्जनौं टुक्रामा विभाजित भएका कम्युनिस्ट घटकहरूलाई अहिले आफ्नै अस्तित्व जोगाउन मुस्किल परेको छ। आफ्नो दलको नेताको मात्र प्रिय तर जनताको प्रिय बन्न नसक्दा कम्युनिस्टहरूले चुनावमा नराम्रो पराजय भोग्नु पर्यो।